हेलो एभ्रिवान, आज हामी क्लास 10 को वेभ भन्ने टपिकको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीले total internal reflection, refraction of light र डिस्पर्सन अफ लाइट भन्नेको बारेमा हामीले सबै पढिसकेका छौँ र यो पार्टमा हामीले लेन्सेसको बारेमा पढ्नेछौँ है त। सो सिम्पल लेन्स भनेको के हो त? लेन्स भनेको ट्रान्सप्यारेन्ट मिडियम हो जसकोमा चाहिँ एटलिस्ट एउटा स्फेरिकल सर्फेस हुनुपर्छ। जस्तै अब लेन्सको इक्जाम्पल हेर्नु पर्दाखेरि कन्भेक्स लेन्स, कन्केभ लेन्स, यो मैले लगाएको चस्मा पनि एक प्रकारको लेन्स नै हो। सो यो लेन्स हाम्रो कुन प्रिन्सिपलमा बेस भएर बनाइएको हुन्छ त? रिफ्रेक्सन अफ लाइट भन्ने प्रिन्सिपलमा बेस भएर बनाइएको हुन्छ। लेन्स भनेको हाम्रो जेनरली दुई टाइप्सको हुन्छ, कन्भेक्स र कन्केभ। कन्भेक्स सर्फेस भन्नुको अर्थ कस्तो हो भन्दाखेरि सपोज हाम्रो यो एउटा लेन्स छ, यो लेन्समा हाम्रो यो बाहिरपट्टि निस्केको पार्ट यदि लेन्सतिर छ भने त्यसलाई हामी कन्केभ भन्छौँ। यदि लेन्सको बाहिरपट्टि छ यो फुलेको पार्ट भने त्यसलाई हामी के भन्छौँ त? कन्केभ पार्ट भन्छौँ। सो यो भनेको हाम्रो डबल कन्भेक्स लेन्स हो। अब यो डबल कन्भेक्स लेन्स कसरी हो भन्दाखेरि ल हेर है, यसको भित्र हाम्रो यो लिक्विड पार्ट छ, यो लिक्विड पार्ट भन्दा बाहिरपट्टि यो फुलेको पार्ट छ भने त्यसलाई हामी के भन्छौँ त? कन्भेक्स भन्छौँ। सो त्यसै गरी हेर्दा यो लिक्विडको बाहिरपट्टि फुलेको पार्ट छ कि छैन, हो यसलाई हामी कन्भेक्स भन्छौँ। सो यतापट्टि पनि हेर त, यो फुलेको पार्ट हाम्रो यो लिक्विडको बाहिरपट्टि छ कि छैन, हो बाहिरपट्टि छ भने यसलाई हामी अब हेर त दुवैतिर कन्भेक्स पार्ट भयो, सो यसलाई हामी डबल कन्भेक्स लेन्स भन्छौँ। त्यस्तै यो प्लानो कन्भेक्स हो, हेर त प्लानो कन्भेक्स कसरी, यो हाम्रो एउटा स्ट्रेट प्लेन सर्फेस छ, अब यो प्लेन सर्फेस र त्यसपछि हाम्रो लिक्विड भयो ट्रान्सपेरेन्ट लिक्विड, अनि त्यसपछि हाम्रो के छ त यो लिक्विडको बाहिरपट्टि यो फुलेको पार्ट छ, सो त्यही भएर यो कन्भेक्स भयो। सो यसलाई हामी कम्बाइनली के भन्न सक्छौँ त? Plano convex lens. त्यस्तै हेर यहाँ त्यो बिचमा हाम्रो लिक्विड छ, यो लिक्विडतिर यो फुलेको पार्ट छ, सो यसलाई हामी के भन्छौँ? कन्केभ भन्छौँ। लिक्विडतिर यो फुलेको पार्ट छ, कन्भेक्स भएको पार्ट हाम्रो लिक्विडतिर छ, सो यसलाई हामी कन्केभ भन्छौँ। त्यसपछि हाम्रो अर्को पार्ट हेर त, यो लिक्विडभन्दा बाहिरपट्टि फुलेको छ, सो यसलाई हामी कन्भेक्स भन्छौँ। सो यसलाई हामीले के भन्न सक्छौँ त? यसलाई हामी के भन्न सक्छौँ? कन्केभो कन्भेक्स लेन्स भन्न सक्छौँ। सो यसमा पनि हामीले ठिक त्यस्तै हामी यो टाइपले पनि छुट्याउन सक्छौँ। सो यहाँ हेर त, यो हाम्रो लिक्विडवाला पार्ट भयो, लिक्विडतिर फुलेको पार्ट छ सुरुमा, यसलाई हामी कन्केभ भन्छौँ। त्यसपछि यहाँ पनि लिक्विडतिरै छ हाम्रो फुलेको पार्ट, यसलाई पनि कन्केभ भन्छौँ। सो यो हाम्रो डबल कन्केभ लेन्स भयो। त्यस्तै एउटा हाम्रो प्लेन छ अनि अर्को हेर त लिक्विडतिरै फर्केको छ यो फुलेको पार्ट, सो यसलाई हामी कन्केभ भन्छौँ। सो प्लानो कन्केभ भयो दुवैको कम्बाइन गर्दाखेरि। त्यस्तै यहाँ पनि हाम्रो यो कुन छ त? कन्भेक्स भयो, अनि यो भनेको हाम्रो के भयो? कन्केभ भयो। सो यसलाई हामी के भन्न सक्छौँ? कन्भेक्सो कन्केभ लेन्स। सो बुझ्यौ कुन बेला कन्केभ भन्ने, कुन बेला कन्भेक्स भन्ने? लिक्विडतिरै फर्केको छ यो फुलेको पार्ट भने त्यसलाई हामी कन्केभ भन्छौँ, लिक्विड बाहिरपट्टि छ फुलेको पार्ट भने त्यसलाई हामी कन्भेक्स पार्ट भन्छौँ है त। लेन्स कसरी बनाइन्छ त? मेकिङ अफ लेन्स हेरौँ है त। सो सबभन्दा सुरुमा दुईटा स्फेयर ल्याऊ, त्यो स्फेयरबाट केही पार्ट कट गर, ठिक छ। र सपोज हामीले एउटा स्फेयर यस्तो लियौँ, यहाँबाट मैले एउटा पार्ट काटेँ अनि अर्को स्फेयरको पनि यो पार्ट मैले काटेँ। यो दुवै पार्टलाई मैले कम्बाइन गर्छु, कम्बाइन गरेर त्यसको भित्र मैले लिक्विड फिल गरिदिन्छु। सो लिक्विड किन फिल गर्ने त? बाहिरको पार्ट एयर भयो, भित्रको पार्ट हाम्रो वाटर अथवा लिक्विड भयो जुन चाहिँ डेन्सर हुन्छ। सो रेयरबाट डेन्सरमा आयो भने रिफ्रेक्सन हुन्छ कि हुँदैन? मिडियम चेन्ज भयो भने रिफ्रेक्सन अफ लाइट हुन्छ। सो त्यही भएर लिक्विड मिडियम फिल गरेको हुन्छ। अब त्यसपछि के गर्ने त? लिक्विड फिल गरेर त्यसलाई जोइन गरिदिने। अब त्यो हाम्रो के भयो त? लेन्स बन्यो। त्यस्तै हेरौँ अब कस्तो कस्तो टाइप्सको लेन्स कसरी बनाउने। सो हेर त, अब मैले दुईटा स्फेरिकल सर्फेस लिएँ, यो स्फेरिकल सर्फेसको यो पार्ट मैले कट गरेँ, यति पार्ट फर्स्ट स्फेयरको यति पार्ट मैले कट गरेँ। त्यस्तै सेकेन्ड स्फेयरको पनि मैले यति नै पार्ट कट गरेँ अनि यो दुवैलाई कम्बाइन गरेँ र यसमा लिक्विड फिल गरेँ।
सो यो हाम्रो कुन लेन्स भयो त? कन्भेक्स लेन्स भयो, कन्भेक्स लेन्स भयो। सो कन्भेक्स लेन्स हाम्रो कसरी बनेको हुन्छ त? दुईटा स्फेरिकल पार्टको कम्बिनेसनबाट बनेको हुन्छ। सो हेर त, यो स्फियरको सेन्टर हाम्रो C1, यो स्फियरको हाम्रो सेन्टर C2, बुझ्यौ? त्यस्तै कन्केभ लेन्स कसरी बनाउने? कन्केभ लेन्स बनाउने बेलामा दुईटा स्फियर लिने, दुईटा स्फियरलाई यो तरिकाले हामीले राख्छौँ। यो तरिकाले राखिसकेपछि यो दुईटा बिचमा बन्ने जुन हुन्छ सेप, त्यो सेपमा हामीले लिक्विड फिल गर्छौँ र त्यसलाई ड्राई हुनको लागि छोडिदिन्छौँ। सो यो हाम्रो कस्तो बन्यो त? यो हाम्रो कस्तो बन्यो त? कन्केभ लेन्स बन्यो। सो अब हेरौँ है, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ, यो कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। यसको डिटेलमा हामी एकछिनमा हेर्छौँ है त। सो हेर त, अब हाम्रो यो जुन लेन्स बन्यो यसलाई हामी कन्भेक्स लेन्स भन्छौँ र यस्तो टाइपको लेन्सलाई हामी कन्केभ लेन्स भन्छौँ। कन्भेक्स भनेको फुलेको, कन्केभ भनेको खुम्चेको। सो कन्भेक्स भनेको हामीलाई यस्तो सेप, कन्भेक्स लेन्स भन्ने बित्तिकै यस्तो सेप तिमीहरूलाई याद आउनु पर्यो, कन्केभ लेन्स भन्ने बित्तिकै यस्तो सेप तिमीहरूलाई याद आउनु पर्यो है त। अब यसलाई कन्भर्जिङ लेन्स किन भनिन्छ त? पटक पटक क्वेसन्सहरू यो सोध्छ, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स किन भनिन्छ, कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स किन भनिन्छ, यस्तो यस्तो क्वेसन्सहरू पटक पटक सोधेर आउँछ एक्जाममा। सो अब हेर है, अब यसको फेनोमेनन बुझ्नु पर्यो। सो यो लेन्स त हाम्रो भयो र सपोज इन्फिनिटीबाट हाम्रो लाइट त आउँछ। सो लाइट आयो, त्यसको रेजहरू यहाँ आयो। अब यो रे रेयरबाट अब डेन्सर मिडियमतिर जान्छ, लेन्स भनेको हाम्रो डेन्सर मिडियम भयो। सो यहाँ हेर त, अब यो जुन पोइन्टमा स्ट्राइक गर्छ त्यसमा हामीले एउटा नर्मल तान्छौँ। यो नर्मल तान्ने बेलामा के हुन्छ? अब यो नर्मल टुवार्ड्स नर्मल बेन्ड हुन्छ। किन? किनकि रेयरबाट डेन्सरमा गइरहेछ। सो फेरि यहाँबाट डेन्सरबाट रेयरमा जाने बेला फेरि यहाँ हामी एउटा नर्मल बनाउँछौँ। अब यो नर्मलको अवेतिर यसरी बेन्ड भएर के हुन्छ त? एउटा पोइन्टमा गएर कट गर्छ। सो त्यस्तै यतातिरबाट पनि सेम त्यस्तै रेजहरू आउँछ, कन्भर्ज भएर सेम त्यही पोइन्टमा मिट हुन्छ। सो यो पोइन्ट मिट हुने पोइन्टलाई हामी फोकस भन्छौँ। सो सबै रेजलाई यो लेन्सले के गर्यो त? एक पोइन्टमा फोकस गराइदियो, एक पोइन्टमा कन्भर्ज गराइदियो। सो त्यही भएर यो लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ। अब त्यस्तै कन्केभ लेन्समा हेर्ने हो भने, त्यस्तै यो कन्केभ लेन्समा हेर्ने हो भने ल हेर त, यहाँबाट रेज अफ लाइट आयो। अब यो सर्फेसको मैले पर्पेन्डिकुलर नर्मल बनाएँ, रेयरबाट डेन्सरमा गयो भने टुवार्ड्स नर्मल बेन्ड हुन्छ। अब नर्मल हाम्रो यस्तो छ, सो त्यही भएर नर्मलतिर बेन्ड हुन्छ। फेरि डेन्सरबाट रेयरमा गयो, यो नर्मलबाट अवे यसरी बेन्ड हुन्छ। सो हेर त, यो यहाँ यसरी आइरहेको रेलाई यतातिर पठाइदियो, फेरि यसरी आइरहेको रेलाई यतातिर पठाइदियो। सो यो दुवै रे त कतै मिट हुँदैन, यतातिर त एक्चुअलीमा कतै मिट नै हुँदैन यो दुईटा रे। सो यो दुईटा रे मिट नै हुँदैन भने के गर्ने त? यो रेलाई पछाडिपट्टि एक्सटेन्ड गर्ने। सो पछाडिपट्टि एक्सटेन्ड गर्यो भने एउटा पोइन्टमा मिट हुन्छ। सो त्यही पोइन्टलाई हामी यो कन्केभ लेन्सको फोकल पोइन्ट भन्छौँ, फोकस पोइन्ट भन्छौँ है त। एउटा पोइन्टको अबाउटमा यो डाइभर्ज हुन्छ, यसरी बुझ है त। सो कन्केभ लेन्सले के गरिदिन्छ त? रेज अफ लाइटलाई डाइभर्ज गराउने काम गर्छ, त्यही भएर यसलाई के भनिन्छ त? डाइभर्जिङ लेन्स भनिन्छ। सो अब यससँग रिलेटेड हामीले केही टर्म्सहरू बुझ्नु पर्यो। जस्तै ल यहाँ हेर है, हामीले के के हेऱ्यौँ त? यो सेन्टरलाई हामी के भन्छौँ त? Centre of curvature. जुन स्फियरबाट बनेको हुन्छ त्यसको सेन्टरलाई हामी के भन्छौँ? सेन्टर अफ कर्वेचर भन्छौँ, ठिक छ। सो यहाँ हाम्रो C1 हाम्रो सेन्टर अफ कर्वेचर भयो, यो लेन्सको हाम्रो सेन्टर भयो। त्यस्तै यो यतापट्टिको पार्ट हाम्रो यो स्फियरबाट आएको हो, सो त्यसको सेन्टर पनि हाम्रो सेन्टर अफ कर्वेचर भयो। त्यस्तै यो पार्ट हाम्रो एउटा स्फियरबाट बनेको हुन्छ, यो अर्को पार्ट हाम्रो अर्को स्फियरबाट बनेको हुन्छ। यो दुवै स्फियरको सेन्टरलाई हामी सेन्टर अफ कर्वेचर भन्छौँ, ठिक छ। सो अब हेर त, अब हाम्रो यो लेन्स यस्तो सेपको बन्यो, यो लेन्स हाम्रो यस्तो सेपको बन्यो, यसको पनि त एउटा सेन्टर पोइन्ट हुन्छ। सो त्यो सेन्टर पोइन्टलाई हामी अप्टिकल सेन्टर भन्छौँ। सो सेम त्यस्तै यो लेन्सको पनि एउटा सेन्टर पोइन्ट हुन्छ, जियोमेट्रिक सेन्टर।
त्यसलाई हामी सेन्टर अफ ग्राभिटी पनि भन्छौँ। त्यो पोइन्टलाई हामी अप्टिकल सेन्टर भन्छौँ। र ठिक त्यस्तै यहाँ हेर त, यो लेन्सहरूले जुन पोइन्टमा कन्भर्ज गर्छ नि लाइटलाई, जुन पोइन्टमा मिट गराउँछ त्यो पोइन्टलाई हामी फोकस पोइन्ट भन्छौँ। र अप्टिकल सेन्टरबाट फोकससम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त? फोकल लेन्थ भन्छौँ। त्यस्तै अप्टिकल सेन्टर र सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्सलाई हामी रेडियस अफ कर्वेचर भन्छौँ। त्यस्तै यो जुन हाम्रो स्ट्रेट लाइन एउटा आउँछ, focus point, center of curvature, optical center भएर पास हुन्छ, त्यसलाई हामी प्रिन्सिपल एक्सिस भन्छौँ है त। सो यो टर्म्सहरू बुझ्नु पर्यो। यहाँ डेफिनेसन मैले लेखिसकेको छु। सेन्टर अफ कर्वेचर भनेको center of sphere from which lens is formed. Radius of curvature भनेको रेडियस अफ स्फियर हो। रेडियस अफ स्फियर पनि भन्न सक्छौँ अथवा अप्टिकल सेन्टरबाट सेन्टर अफ स्फियरसम्मको डिस्टेन्स अथवा सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्सलाई पनि हामी रेडियस अफ कर्वेचर भन्न सकिन्छ। अप्टिकल सेन्टर भनेको के हो त? जियोमेट्रिकल सेन्टर अफ लेन्स मैले भनिसकेँ, लेन्सको सेन्टर। प्रिन्सिपल एक्सिस भनेको line joining center of curvature and optical center. Optical center र सेन्टर अफ कर्वेचरलाई जोइन गर्ने एउटा स्ट्रेट लाइन हुन्छ, त्यो स्ट्रेट लाइनलाई हामी प्रिन्सिपल एक्सिस भन्छौँ। प्रिन्सिपल फोकस भनेको के हो? जुन पोइन्टमा लाइटहरू मिट गर्छ त्यसलाई हामी पोइन्ट के अरे प्रिन्सिपल फोकस भन्छौँ। The point where rays of light converges. Focal length भनेको length between optical center and principal focus. Principal focus र अप्टिकल सेन्टरको बिचमा डिस्टेन्सलाई हामी के भन्छौँ त? फोकल लेन्थ भन्छौँ। अनि फोकल लेन्थ भनेको हाम्रो रेडियस अफ कर्वेचरको हाफ हुन्छ। यो फोकल लेन्थ हाम्रो यो रेडियस अफ कर्वेचरको हाफ हुन्छ। यो रिलेसन पनि थाहा पाइराख। अब यसमा हामीले एकदम साइन कन्भेन्सन एकदम ध्यान दिनुपर्ने हुन्छ। जति पनि क्वान्टिटीहरू राइट साइडतिर आउँछ त्यसलाई हामी पोजिटिभ लिन्छौँ, जति पनि क्वान्टिटीहरू लेफ्ट साइडतिर आउँछ त्यसलाई हामी नेगेटिभ लिन्छौँ। माथिकोलाई पोजिटिभ लिने, तलकोलाई नेगेटिभ लिने। यो सिम्पल हाम्रो कोअर्डिनेट ज्योमेट्रीको एक्सिस जस्तो भयो। यो x axis, positive x axis, यो नेगेटिभ एक्स एक्सिस, यो पोजिटिभ why axis, यो नेगेटिभ why axis. So यसरी तिमीले याद गर्न सक्छौ। अब तिमीले हेर त, अब फोकल लेन्थ कसको पोजिटिभ कसको नेगेटिभ। सो मजाले हेर है, यहाँ हेर, यो जुन हाम्रो कन्भेक्स लेन्स छ यसको फोकल पोइन्ट कहाँ छ? फोकस पोइन्ट कहाँ बनिरहेको छ? राइटतिर कि लेफ्टतिर? यो जुन हाम्रो कन्भेक्स लेन्स छ यसले के गरिरहेछ त? लाइट्सहरूलाई रेज अफ लाइटले कहाँ कन्भर्ज गराइरहेछ त? लेन्सको राइटतिर गराइरहेछ कि लेफ्टतिर गराइरहेछ? राइटतिर गराइरहेछ। त्यही भएर यसको फोकल लेन्थ के हुन्छ? पोजिटिभ हुन्छ। सो कन्भेक्स लेन्सको फोकल लेन्थ जहिले पनि पोजिटिभ हुन्छ। कसरी हेर्ने त, कसरी बुझ्ने त? साइन कन्भेन्सन के छ? राइटले पोजिटिभ, लेफ्टले नेगेटिभ। यसरी याद गर्न सक्छौ, यसरी मजाले बुझ्न सक्छौ। र कन्केभ लेन्समा हेर त, कन्केभ लेन्समा हाम्रो फोकस कहाँ छ त? कुन पोइन्टको एबाउटमा यो डाइभर्ज भइरहेछ लेन्सहरू? यो पोइन्टको अबाउटमा। सो यो जुन हाम्रो फोकस पोइन्ट छ लेफ्टतिर छ लेन्सको कि राइटतिर छ? लेफ्टतिर छ। सो त्यही भएर कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ। सो यसरी तिमीले बुझ्न सक्छौ। केही याद गर्नुपर्छ? पर्दैन, यसरी मजाले बुझेर पढ्नु पर्यो है त। सो यहाँ केही हाम्रो टर्म्सहरू छ। फोकल लेन्थ हाम्रो कन्भेक्स लेन्सको हामीले पोजिटिभ हेरिसक्यौँ, किन? किनकि राइटतिर हुन्छ लेन्सको। कन्केभ लेन्स हाम्रो किन नेगेटिभ हुन्छ त? किनकि यसको फोकस पोइन्ट लेफ्टतिर हुन्छ लेन्सको। अनि पावर हेर त, पावर भनेको रेसिप्रोकल अफ फोकल लेन्थ। अब फोकल लेन्थ नै पोजिटिभ छ कन्भेक्सको भने पावर पनि कन्भेक्सको पोजिटिभ हुन्छ। कन्केभको फोकल लेन्थ हाम्रो नेगेटिभ हुन्छ, त्यही भएर पावर पनि यसको नेगेटिभ हुन्छ। रेडियस अफ कर्वेचर पनि सेम त्यस्तै, यसको कन्भेक्स लेन्सको राइटतिर हुन्छ सो पोजिटिभ, कन्केभ लेन्सको लेफ्टतिर हुन्छ त्यही भएर नेगेटिभ। अब laws of refraction through lens. अब लेन्सबाट पास हुने बेला केही लजहरू हामीले ध्यान दिनुपर्छ दुवैको लागि, कन्भेक्स लेन्सको लागि पनि कन्केभ लेन्सको लागि पनि। यो हाम्रो एउटा कन्भेक्स लेन्स भयो, हाम्रो प्रिन्सिपल एक्सिस भयो। सो जब रेज अफ लाइट प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आउँछ, यो कन्भेक्स लेन्सले के गरिदिन्छ त? त्यो रेजलाई फोकस पोइन्टमा फोकस गर्छ। फर्स्ट ल यो भयो कन्भेक्स लेन्सको लागि।
सो if अब रेज अफ लाइट अप्टिकल सेन्टरबाट पास भएर आउँछ भने त्यो विदाउट एनी डेभिएसन बाहिरतिर जान्छ। यो हाम्रो सेकेन्ड ल भयो कन्भेक्स लेन्सको लागि। अब इफ हाम्रो रेज अफ लाइट फोकसबाटै आइरहेछ भने, इफ हाम्रो रेज अफ लाइट फोकसबाट आइरहेछ भने यो लेन्सले के गरिदिन्छ त? त्यो रेजलाई प्रिन्सिपल एक्सिसको प्यारलेल भएर पास गराइदिन्छ, पठाइदिन्छ। यो हाम्रो थर्ड ल भयो कन्भेक्स लेन्सको लागि। त्यस्तै अब कन्केभ लेन्सको लागि हेर्ने हो भने if light तिम्रो प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आइरहेछ भने यसले यो तरिकाले डाइभर्ज गराउँछ कि त्यो चाहिँ त्यसको फोकसमा गएर मिट हुन्छ पछाडिपट्टि, फोकस कन्केभ लेन्सको पछाडितिर हुन्छ। त्यही भएर यो फोकसबाट पास हुने गरी यो रेजलाई डेभिएट गराइदिन्छ, डाइभर्ज गराइदिन्छ। अब if optical सेन्टरबाट पास हुन्छ भने विदाउट एनी डेभिएसन यो पास भइहाल्छ। अनि इफ तिम्रो फोकस डाइरेक्ट टुवार्ड्स फोकसतिर आइरहेछ रेज अफ लाइट भने त्यसलाई प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर पास गराइदिन्छ, बेन्ड गराइदिन्छ। सो यो थियो केही लजहरू। सो रे डायग्राम बनाउने बेलामा यो लजहरू एकदम तिमीलाई काम लाग्छ है त। सो अब हामी हेरौँ कन्भेक्स लेन्सबाट कस्तो कस्तो इमेज फर्मेसन हुन्छ। लेन्सभन्दा अब्जेक्टलाई कति टाढा राख्छौ भने तिम्रो इमेज कहाँ बन्छ र कस्तो टाइप्सको इमेज बन्छ त्यो सबै हामी अब डिस्कस गर्छौँ है त। ल यहाँ हेर, यो हाम्रो रे डायग्राम भयो। यो अब्जेक्ट भनेको हाम्रो कहाँ, अब्जेक्टलाई कहाँ राखिएको छ, इमेज भनेको हाम्रो इमेज कहाँ फर्मेसन भइरहेछ र त्यो इमेजको प्रोपर्टी के हो, त्यो सबै मैले यहाँ राखेको छु है त। सो अब यहाँ हेर, मैले एउटा लेन्स, कन्भेक्स लेन्स बनाएँ, त्यसको प्रिन्सिपल एक्सिस पनि बनाएँ। सबभन्दा सुरुमा कन्भेक्स लेन्स बनाउने, प्रिन्सिपल एक्सिस बनाउने। अब सबभन्दा सुरुमा मैले अब्जेक्टलाई 2F मा राखेँ। यो 2F भन्दा पनि एउटा फर्स्ट कन्डिसन के हुन्छ त? सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ त? If object हाम्रो इन्फिनिटीमा छ, धेरै टाढा छ, धेरै टाढा भयो भने त्यो बडीबाट आउने रे के हुन्छ? प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आउँछ। प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आयो भने कन्भेक्स लेन्सले के गरिदिन्छ? फोकस पोइन्टमा फोकस गराइदिन्छ। सो अर्को रे पनि यहाँबाट आउँछ, यसलाई पनि फोकसमा कन्भर्ज गराइदिन्छ। सो इमेज हाम्रो कहाँ बन्यो त? If object हाम्रो इन्फिनिटीमा छ भने, if object हाम्रो इन्फिनिटीमा छ भने इमेज कहाँ बनिरहेछ? फोकसमा बनिरहेछ। अब्जेक्ट हाम्रो इन्फिनिटीमा छ भने इमेज हाम्रो फोकसमा बनिरहेछ है त। अनि यसको प्रोपर्टी कस्तो हुन्छ त? रियल हुन्छ। रियल किन? एक्चुअलमा रेहरू गएर यहाँ इन्टरसेक्ट भइरहेछ, सो त्यही भएर यो रियल इमेज भयो। यसलाई हामी स्क्रिनमा उतार्न सक्छौँ। यदि मैले यहाँ एउटा स्क्रिन राखिदिएँ भने यो इमेज हाम्रो स्क्रिनमा देखिन्छ। सो त्यस्तै यो इमेज भनेको ल सपोज हाम्रो यतातिर अब्जेक्ट छ, केही साइजको अब्जेक्ट हुन्छ। सो त्यो अब्जेक्ट हाम्रो फोकसमा बन्यो भने एकदम सानो देखिन्छ। सो त्यसको प्रोपर्टी के भयो? रियल भयो र हाइली डिमिनिस्ड भयो। सो तिमीहरूले अब्जर्भ गर्न सक्छौ, टाढाको अब्जेक्ट तिमीले हेर्छौ भने तिमीले कस्तो देख्छौ? त्यो अब्जेक्टले एकदम सानो देख्छौ कि देख्दैनौ? हो, रियल लाइफ इक्जाम्पल यसरी तिमीले हेर्न सक्छौ है त। सो अब मैले के गरेँ त? 2F मा ल्याएँ। यो 2F भनेको के हो? 2F भनेको हाम्रो सेन्टर अफ कर्वेचर हो। अब यो 2F मा मैले अब्जेक्टलाई राखेँ भने इमेज मेरो कहाँ बन्छ? सो सबभन्दा सुरुमा हामीले के गरेका थियौँ? लेन्स बनाउने। सो त्यसको अब कति फोकसको छ त्यो फोकस बनाउने, यतातिर पनि सेम डिस्टेन्स, यतातिर पनि सेम डिस्टेन्स राखेर बनाउने र त्यसपछि के गर्ने त? यो फोकसको डबल यतातिर 2F, त्यस्तै यो फोकसको डबल यतातिर 2F। सबभन्दा सुरुमा यति बनाइहाल्ने। अब क्वेसनले के भन्यो त? एट 2F मा राख अब्जेक्टलाई। सो 2F मा अब्जेक्टलाई यसरी एउटा अब्जेक्ट बनाइदिने। बिए भनेको हाम्रो अब्जेक्ट हो। सो यहाँबाट हेर, हामी लहरू युज गरौँ। अब तिनवटा ल पढेका थियौँ हामीले कन्भेक्स लेन्समा रिफ्लेक्सन हुनको लागि। सो यसको टपबाट एउटा प्यारलेल रे हामीले पठाउँछौँ कन्भेक्स लेन्सतिर। यो ए पोइन्टबाट प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर एउटा रे आउँछ।
यो रेलाई के गरिदिन्छ त? प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आयो भने के गरिदिन्छ? यो रेजलाई फोकस भएर पास गराइदिन्छ, यो रेजलाई फोकस भएर पास गराइदिन्छ, फर्स्ट ल। त्यस्तै एउटा अर्को रे हामीले यहाँबाट निकाल्छौँ। अर्को किन निकाल्ने, एउटै किन ननिकाल्ने? सो if हामीले एउटै निकाल्यौँ भने यसको हाइट त हामीले थाहा नै हुँदैन, इन्टरसेक्ट नै हुँदैन कुनै एउटा पोइन्टमा। त्यही भएर हामीलाई मिनिमम दुईवटा रे चाहिन्छ इमेज बनाउनको लागि। सो यो अब्जेक्टबाट त धेरै रेजहरू भइरहेछ, सो त्यो मध्येको हामीले दुईवटा रेजलाई कन्सिडर गरिरहेछौँ। सो यो हाम्रो फर्स्ट लबाट यो रे आयो, डेभिएट भयो, यो कन्भेक्स लेन्सले डेभिएट गर्यो। अनि ठ्याक्कै यही पोइन्टबाट हामीले अप्टिकल सेन्टरबाट अर्को रे पठायो भने विदाउट एनी डेभिएसन यो पास हुन्छ। सो अब यो रे र यो रे जहाँ इन्टरसेक्ट गर्छ त्यही हाम्रो ए पोइन्ट बन्छ। यो हेर त, हामीले ए पोइन्टबाट रेहरू निकालेका थियौँ कि थिएनौँ? हो, थियौँ। सो यो रेहरू जहाँ मिट गर्यो त्यही हाम्रो ए को इमेज बन्छ। सो यो ए को इमेज भन्ने यहाँ बन्यो ए ड्यास। अभियसली छ हाम्रो बी ड्यास तलतिर होला। सो यहाँ त्यसलाई हामीले पर्पेन्डिकुलर तान्यो भने हाम्रो बी ड्यास आउँछ। सो इमेज हाम्रो कहाँ बन्यो त? अब्जेक्ट हाम्रो टु एफमा हुने बेला इमेज पनि हाम्रो टु एफमै बन्यो। सो टु एफमै बन्यो भने यसको साइज पनि सेम हुन्छ, हाइट पनि सेम हुन्छ। इमेज कहाँ बन्यो? टु एफमा बन्यो। प्रोपर्टी के हो त? रियल। रियल किन? किनकि एक्चुअलीमा यो रेहरू इन्टरसेक्ट भइरहेछ, इन्भर्टेड बनिरहेछ। हेर त, बिए हाम्रो यस्तो थियो अनि इमेज बन्ने बेलामा हाम्रो यस्तो भइदियो, त्यही भएर यसलाई इन्भर्टेड भन्ने। र सेम साइजको छ। किन सेम साइजको छ त? टु एफमै छ, त्यही भएर यतातिर पनि टु एफमा छ, यतातिर पनि टु एफमा छ। सो यो ट्रेङ्गल र यो ट्रेङ्गल कङ्गुरेन्ट छ। सो कङ्गुरेन्ट भयो भने यो र यो पनि करस्पोन्डिङ साइड्सहरू पनि इक्वल हुन्छ, त्यही भएर सेम साइजको बन्छ इमेज। सो अब फर्स्टमा मैले डिटेलमा एक्सप्लेन गरिदिएँ। सेकेन्डमा हेरौँ है, यो रे डायग्राम सबभन्दा सुरुमा बनाउँछौँ, कन्भेक्स लेन्स बनाउँछौँ, F to F, F to F बनाउँछौँ। सो अब के गर त, अब्जेक्टलाई एफ र टु एफको बिचमा राख। यो बिएलाई एफ र टु एफको बिचमा राख्यौ भने एउटा रे प्यारलेल पठाऊ, अर्को रे अप्टिकल सेन्टरबाट पठाऊ। यो रे जहाँ काटिन्छ प्रिन्सिपल एक्सिससँग प्यारलेल भएर आयो भने फोकसबाट पास हुन्छ, अनि एउटा अप्टिकल सेन्टरबाट तिमीले लग, जहाँ इन्टरसेक्ट गर्यो त्यो तिम्रो ए ड्यास पोइन्ट भयो, अनि यसलाई तिमीले प्रिन्सिपल एक्सिसमा एक्सटेन्ड गर्यौ भने त्यो तिम्रो बी ड्यास पोइन्ट भयो। सो यहाँबाट तिमीले हेऱ्यौ भने अब्जेक्ट टु एफ र एफको बिचमा हुने बेला इमेज तिम्रो कहाँ बनिरहेछ त? बियोन्ड टु एफ बनिरहेछ, टु एफको पछाडिपट्टि बनिरहेछ। सो बियोन्ड टु एफ हाम्रो इमेज फर्म भइरहेछ। यसको प्रोपर्टी कस्तो छ त हेर त, इन्भर्टेड छ, रियल छ कि छैन? छ। एक्चुअलमा यसको इन्टरसेक्सन भइरहेछ, दुईटा रेको इन्टरसेक्सन भइरहेछ, सो रियल भयो। अनि हल्का ठुलो देखिन्छ। जब तिम्रो अब्जेक्ट आँखाको नजिक नजिक आउन थाल्छ तिमी त्यो अब्जेक्टलाई ठुलो ठुलो हेर्दै जान्छौ। सो यहाँ के भइरहेछ, सुरुमा इन्फिनिटीमा थियो, इमेज सानो देखिरहेको थियो, त्यसपछि टु एफमा आयो, सेम साइजको देखियो, अझ नजिक आयो, सो त्यसको साइज बढ्न थाल्यो। अब फेरि यहाँ हेरौँ है, अब इफ तिमीले फोकसमै नै बनाइदियौ, इफ तिमीले त्यो अब्जेक्टलाई आफ्नो फोकस नियर ल्यायौ, तिम्रो आँखाको फोकस नियर ल्यायौ भने के हुन्छ? फोकस नियर ल्यायो भने योबाट एउटा प्यारलेल रे निस्किन्छ प्रिन्सिपल एक्सिसको, यो फोकस भएर पास भयो। त्यस्तै अब अप्टिकल सेन्टरबाट पनि विदाउट डेभिएसन एउटा रे पास हुन्छ। अब यो दुईटा रेजहरू इन्फिनिटीमा गएर मिट गर्छ है त। इन्फिनिटी भन्नुको अर्थ एकदम धेरै टाढा गएर मिट गर्छ। धेरै टाढा गएर मिट गर्यो भने त्यो इमेज हाम्रो इन्फिनिटीमा बन्यो र यसको प्रोपर्टीहरू के हुन्छ त? यो मिट गर्न त गर्छ, सो त्यही भएर यो रियल इमेज बनाउँछ र इन्भर्टेड उल्टो बनाउँछ। कन्भेक्स लेन्सले जहिले पनि उल्टो इमेज बनाइरहेछ अहिलेसम्म। एउटा एक्सेप्सन केस आउँछ, त्यसमा हामी हेर्छौँ। अहिले रियल इमेज बनायो, इन्भर्टेड इमेज बनायो अनि इन्लार्ज भयो। जब नजिक आयो त्यस्तै इमेज हाम्रो ठुलो देखिन थाल्छ। अनि अब हामी अर्को केस हेरौँ, जब इमेज हाम्रो फोकसभन्दा पनि नजिक आयो, यो लेन्सको फोकसभन्दा पनि नजिक आयो भने योबाट एउटा प्यारलेल रे निकाल, फोकसबाट पास भयो, अनि अप्टिकल सेन्टरबाट पनि रे निकाल। अब यो एउटा रे यतातिर गइरहेछ, एउटा रे यतातिर गइरहेछ, यो दुवै मिट हुन्छ त रियलमा? मिट नै हुँदैन।
सो यसलाई मिट गराउनको लागि इमेज त बनाउनु पर्यो। आँखाको नजिकमा कुनै पनि अब्जेक्ट आयो भने त्यसको इमेज त बन्छ। सो अब इमेज कसरी बन्छ त? ल हेर त, यो रेलाई तिमीले पछाडिपट्टि एक्सटेन्ड गर, फेरि त्यस्तै यो रेलाई पनि तिमीले पछाडिपट्टि एक्सटेन्ड गर। पछाडिपट्टि एक्सटेन्ड गर्यौ भने भर्चुअली मिट गर्यो कि गरेन? यो रेहरू मिट गर्यो। सो यो तिम्रो लेन्सको लेफ्टतिर नै बन्यो, इमेजको फर्मेसन लेफ्टतिर भयो। सो त्यही भएर यो तिम्रो के भयो त? भर्चुअल इमेज फर्मेसन भयो। एक्चुअलीमा रेजहरू मिट गरेका छैन, यसलाई एक्सटेन्ड गरेर हामीहरूले मिट गराएका छौँ। सो त्यही भएर यो हाम्रो भर्चुअल इमेज भयो। अनि कहाँ बन्यो त? लेन्सको सेम साइडमा बन्यो। यसको प्रोपर्टी कस्तो भयो त? भर्चुअल भयो। इरेक्ट भन्नुको अर्थ जस्तो थियो त्यस्तै, ओरिएन्टेसन त्यसको सेम छ। यो यसरी बी र ए थियो भने बी ड्यास र ए ड्यास पनि ठ्याक्कै त्यस्तै हुन्छ, उल्टो हुँदैन। अनि यो इन्लार्ज इमेज पनि बन्छ। अब्जेक्ट यहाँ थियो भने इमेज तिम्रो यहाँ बन्छ। सो ल यहाँ आएर त अब इक्जाममा क्वेसन के सोध्छ त? तिमीलाई के भन्छ त? अब्जेक्ट तिम्रो 2F मा छ, त्यसको रे डायग्राम बनाऊ। अब्जेक्ट तिम्रो एफ मा छ, त्यसको रे डायग्राम बनाऊ कन्भेक्स लेन्सको लागि। यस्तो यस्तो क्वेसन सोध्छ। एमसिक्यूमा के सोधिदिन्छ त? कुन लेन्सले रियल र भर्चुअल इमेज बनाउँछ? सो कन्भेक्स लेन्सले रियल र भर्चुअल इमेज बनाउँछ। अब हामी के हेरौँ त? कन्केभ लेन्सको लागि हेरौँ। कन्केभ लेन्स हाम्रो के हो? डाइभर्जिङ लेन्स हो। त्यसको पनि ती तिनवटा प्रिन्सिपल हामीले हेरेका थियौँ। ती तिनवटा प्रिन्सिपलमा बेस भएर हामी यसको पनि इमेज बनाउँछौँ है त। सो ल हेर, सबभन्दा सुरुमा कन्केभ लेन्स बनाउने, त्यसको एफ र 2F बनाइहाल्ने। अनि त्यसपछि ल हेर, सबभन्दा सुरुमा अब्जेक्ट कहाँ छ त? इन्फिनिटीमा छ, एकदम धेरै टाढा छ भने कन्केभ लेन्सले कस्तो इमेज बनाउँछ त्यसको बारेमा पढौँ है त। अब्जेक्ट टाढा छ भने रेजहरू प्यारलेल भएर आउँछ प्रिन्सिपल एक्सिसको। प्यारलेल भएर आयो भने अब कन्केभ लेन्सको त फोकस पोइन्ट कन्केभ लेन्सको लेफ्ट साइडतिर हुन्छ। सो यो फोकस भएर हाम्रो के हुन्छ त? रेजहरू डाइभर्ज हुन्छ। सो अब यसलाई एक्सटेन्ड गर्यो भने तिम्रो फोकसमै इमेज बन्ने भयो। सो टाढाको इमेज एकदम सानो देखिन्छ। अब यो तिम्रो रियल बन्छ कि भर्चुअल? भर्चुअल। किन? किनकि एक्चुअलमा रेजहरू मिट भइरहेको छैन। अब यो सेम साइड के अरे इरेक्ट भनेको सिधै बन्छ, इन्भर्टेड बन्दैन र यो एकदम सानो बन्छ। सेकेन्डमा अब यदि तिम्रो अब्जेक्टलाई 2F र एफ को बिचमा राख्यौ भने, एफ र 2F अथवा यस्तो भन इन्फिनिटी र अप्टिकल सेन्टरको बिचमा कतै राख्न सक्छौ तिमीले। सो जता तिमी राख तिम्रो अब्जेक्ट कहाँ बन्छ त? फोकस र अप्टिकल सेन्टरको बिचमै बन्छ। कसरी बन्छ ल हेर, यहाँ मैले अब्जेक्टलाई राखेँ बी र ए भन्ने अब्जेक्ट, एबाट मैले एउटा प्यारलेल रे निकालेँ। यो प्यारलेल रे फोकसबाट फोकस ताकेर के हुन्छ त? डाइभर्ज हुन्छ है त। अनि त्यस्तै यो पोइन्टबाट अप्टिकल सेन्टरबाट मैले रे पठाएँ, यो दुवै रे त कतै मिट हुँदैन, यो रे यता गइरहेछ, यो रे यता गइरहेछ, मिट हुँदै हुँदैन। सो यसलाई हामी के गर्छौँ? एक्सटेन्ड गर्छौँ। सो यो रेलाई मैले एक्सटेन्ड गरेँ, एक्सटेन्ड गर्ने बेलामा यहाँ इन्टरसेक्ट गरेँ, इन्टरसेक्ट गरेर के बनायो त? B dash A dash image बनायो। सो हेर त यो कस्तो इमेज भइरहेछ? भर्चुअलै भइरहेछ, किनकि एक्चुअलमा रेजहरू इन्टरसेक्ट गरेर छैन। सो भर्चुअल बन्यो। अनि यसको साइज के भइरहेछ? सानो बनिरहेछ। अनि यो इरेक्ट नै छ, सिधा नै छ। सो यसको प्रोपर्टीहरू यसरी हेर्न सक्छौँ। सो हेर त कन्केभ लेन्सले कस्तो इमेज बनाइरहेछ? भर्चुअल इमेज मात्र बनाइरहेछ। भर्चुअल इमेज भन्नाले कस्तो त? लेन्सको लेफ्टतिर बनिरहेछ। लेफ्टतिर बन्यो भने त्यसलाई हामी भर्चुअल भन्छौँ, राइटतिर बन्यो भने त्यसलाई हामी रियल इमेज भन्छौँ। सो यो यस्तो क्वेसन्सहरू तिमीले इक्जाममा सोध्छ, एमसिक्यूहरूमा पनि सोध्दै गर्छ है त। अब हामी के पढौँ? पावर अफ लेन्स पढौँ। पावर अफ लेन्स भनेको के हो त? The ability of lens to converge or diverge the rays of light is called power. अब कुनै पनि लेन्सले रेजहरूलाई कति धेरै कन्भर्ज अथवा कति धेरै डाइभर्ज गराउन सकिरहेछ, त्यो एबिलिटीलाई हामी के भन्छौँ? पावर भन्छौँ। सो हेर त कन्भेक्स लेन्सले के गर्छ? रेज अफ लाइटलाई फोकसमा कन्भर्ज गराउँछ। सो अब यो लेन्स तिम्रो पातलो भयो, पातलो भयो भने, एकदम पातलो भयो, उसले खाना नै खाएको छैन जस्तो फिल भयो भने पातलो लेन्सको पावर के हुन्छ? कम हुन्छ। यदि तिमीले खाना खाइरहेको छैनौ भने तिमी के हुन्छौ? विक हुन्छौ, पातलो हुन्छौ। सो पातलोको पावर कम, सो पातलोको पावर कम भन्नुको अर्थ के त?
यहाँबाट जुन रेहरू आउँछ यसले फोकस गर्न सक्दैन, बढी बेन्ड गराउन सक्दैन। सो त्यही भएर, किनकि यसको पावर कम छ। सो पावर कम छ भने यो ढिलो सुस्ती गरेर यो लाइटलाई बेन्ड गराउँछ अनि यो के हुन्छ त? टाढा गएर मिट गर्छ। सो यसको फोकल लेन्थ बढ्छ। पातलो लेन्सको फोकल लेन्थ बढी। किन बढी? किनकि पावर कम, कन्भर्ज गराउने पावर कम हुन्छ त्यसको। अब यही हेर है, एकदम हट्टाकट्टा लेन्स छ, खाएको लेन्स छ, मोटाएको लेन्स छ। सो यसको पावर धेरै छ। सो पावर धेरै भयो भने यसले के भन्छ? हो, तिमी आइरहेछौ, तिमीलाई म धेरै बेन्ड गराइदिन्छु। सो यहाँबाट लेन्स रेजहरू आयो, अब यसले के गर्यो त? छिट्टै बेन्ड गराइदियो। छिट्टै बेन्ड गराइदियो भने छिट्टै यहाँ इमेज फर्मेसन गराइदियो। सो यसको फोकल लेन्थ घट्यो। सो हेर त, मोटो लेन्स छ भने त्यसको पावर धेरै हुन्छ। पावर धेरै भन्नुको अर्थ छिट्टै फोकस पोइन्ट त्यसको आउँछ, छिट्टै कन्भर्ज गराइदिन्छ। छिट्टै कन्भर्ज गरायो भने फोकल लेन्थ कम हुन्छ। कन्केभ लेन्समा पनि ठिक त्यस्तै हुन्छ। पातलो छ भने त्यसको डाइभर्जिङ पावर कम हुन्छ, मोटो छ भने त्यसको डाइभर्जिङ पावर बढी हुन्छ। सो पातलोको पावर कम, फोकल लेन्थ बढी, मोटोको पावर बढी, फोकल लेन्थ कम। सो यसरी याद गर्नु पर्यो है त। अब पावरको एउटा हाम्रो फर्मुला हुन्छ, 1 बाई फोकल लेन्थ हाम्रो पावरको फर्मुला हो। अब यो फोकल लेन्थ हामीले केमा राख्नु पर्यो? मिटरमा राख्नु पर्यो। मिटरमा राखेर तिमीले यो क्यालकुलेट गर्छौ पावर भने तिम्रो पावर डायोप्टरमा आउँछ। अब पावरको युनिटलाई हामी डायोप्टर भन्छौँ। सपोज तिमीलाई फोकल लेन्थ 50 सेन्टिमिटर दियो अनि पावर निकाल्नको लागि भन्यो भने कसरी गर्छौ त? यो पहिला 50 सेन्टिमिटरलाई 0.5 मिटरमा चेन्ज गर्ने अनि पावर निकाल्नको लागि 1.05 मिटरले डिभाइड गर्ने। सो यहाँबाट तिम्रो 5 अब जति आउँछ त्यो तिम्रो डायोप्टर बन्यो। यसरी तिमीले न्युमेरिकल्सहरू पनि सोध्ने गरिन्छ। अब तिमीले यहाँबाट के फाइनल कन्क्लुजन बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि लेन्स यदि पातलो छ भने त्यसको पावर कम हुन्छ। पावर कम भन्नुको अर्थ त्यसले ढिलो कन्भर्ज गराउँछ। ढिलो कन्भर्ज गरायो भने फोकल लेन्थ बढ्छ, बुझ्यौ? अनि if lens तिम्रो मोटो छ भने त्यसको पावर एकदम धेरै छ। पावर धेरै छ भने उसले छिटो कन्भर्ज गराउँछ। छिटो कन्भर्ज गरायो भने त्यसको फोकल लेन्थ घट्छ। सो यति याद राखे पुग्छ है त। सो लेन्समा तिम्रो यति नै थियो। अब नेक्स्ट भिडियोमा मैले के गर्छु त? ह्युमेन आईको बारेमा पढाउँछु। होप कि तिमीहरूले बुझ्यो होला। यो भिडियोमा मैले यति नै गर्छु। नेक्स्ट भिडियोमा मैले ह्युमेन आईको बारेमा पढाउँछु। हस्, भिडियो कस्तो लाग्यो, कन्सेप्टहरू क्लियर भइरहेछ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट, सब्सक्राइब पनि गर है त।